रोटरी र रोटरियनका गाथा।
रोटरी गतिविधि,
समाज र रोटरीको सम्बन्ध,
सामाजिक सद्भावको पुल,
रोटरी अभियान,
सद्भाव र मैत्रीपूर्ण समाजका लागि।
सत्यलाई आत्मसात गरी कर्म गर्दछ रोटरी, सर्वलाई राम्रो होस् भनी चाह गर्दछ रोटरी, सद्भावना र मैत्रीको वृद्धि समाजसँग चाहन्छ रोटरी, सकल समाजको भलो होस् भन्ने चाहन्छ रोटरी। नमस्कार, कार्यक्रम रोटरी अभियान सद्भावना मैत्रीमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रम सम्पूर्ण रूपमा नेपाली समाजमा समर्पित छ र रोटरी र रोटरीहरूले गरेका गाथाहरूको विषयवस्तुलाई प्रकाश पार्ने उद्देश्यले यो कार्यक्रमलाई समायोजन गरेको छ रोटरी क्लब महाबौद्धले भने म प्रस्तोताको रूपमा रोटरीन प्रहलाद विष्ट यहाँहरूको साथमा छु र मलाई कार्यक्रम उत्पादनमा एसिस्ट गर्दै हुनुहुन्छ रोटरीन वत्स साके। कार्यक्रम पूर्ण रूपमा समाजप्रति समर्पित छ। यहाँहरूसम्म पुर्याइरहेको छ radio station Capital FM 92.4 megahertz Kathmandu आसपास क्षेत्रका लागि भने, त्यसै गरी पूर्वाञ्चलमा रोटरी रेडियो सारङ्गी 101.3 मेगाहर्ज भने पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्जले एकैसाथ एकै समय प्रसारण गरिरहेको छ। र आज हामी एसियामा नेपालमा रोटरीको प्रवेश सन् 1957 ताका भएको हो। रोटरी क्लब दरभङ्गाका तत्कालीन अध्यक्ष डाक्टर शीतलबाबु नेपाल आएका बखत स्नोभी होटलमा भएको एक अनौपचारिक बैठकमा उनले नेपालमा रोटरीको स्थापनाको चर्चा चलाएपछि नेपालमा रोटरी क्लबको स्थापनाको विचार भएको थियो। त्यसको केही हप्तापछि रोयल होटलमा भएको हिमालय शमशेर जङ्गबहादुर राणा, किरण शमशेर जङ्गबहादुर राणा, जयनारायण गिरी र गोपाल राज भण्डारी लगायतका 7-8 जनाको भेलाबाट रोटरी क्लब अफ काठमाडौँको स्थापना भई नेपालमा रोटरी सेवाको अवधारणा प्रारम्भ भएको देखिन्छ। तत्कालीन राजा महेन्द्र आफै यस क्लबका प्रमुख संरक्षक होइबक्सिन्थ्यो। Rotary Club of Kathmandu Rotary Club इन्टरनेसनलको सदस्यको रूपमा 1959को अप्रेल 13 तारिकका दिन विधिवत रूपमा दर्ता भई आबद्ध भयो। हाल नेपालमा लगभग 104 रोटरी क्लब छन् भने करिबन 3700, 3700 जति रोटरीनहरू छन् र दोस्रो ज्येष्ठ क्लब रोटरी क्लब विराटनगरको स्थापना 1977मा भएको हो। यो त भयो रोटरीको स्थापना नेपालमा कसरी भयो भन्ने विषयमा। र हामी रोटरीको गाथा रोटरीनहरूको बारेमा यहाँहरूसँग जोड्ने प्रसङ्गअनुसार आज हामीसँग हुनुहुन्छ यस वर्षका रोटरी क्लब RI 3292का RIDF chair Rotarian Jitendra Bahadur Rajbhandari र उहाँ हुनुहुन्छ रोटरी क्लब अफ कोपुन्डोलका चार्टर मेम्बर, त्यसै गरी डिस्ट्रिक्टमा 3 वर्ष डिस्ट्रिक्ट ट्रेजरर पनि उहाँले अभिभारा लिइसक्नु भएको र त्यसै गरी असिस्टेन्ट गभर्नरको पनि अभिभारा सम्हालिसक्नु भएको र त्यसबीचमा एक वर्ष मात्रै उहाँलाई फेलोसिप कमिटीको चिफ पनि उहाँलाई गठन गरेको थियो र त्यस वर्ष रोटरीको एउटा राम्रो माहौल पनि बनेको थियो। आउनुहोस्, आज हामी रोटरी फाउन्डेसनको विषयमा यहाँलाई जानकारी गराउने उद्देश्यले उहाँसँग कुराकानीमा जोड्दैछौँ। स्वागत छ रोटरी जितेन्द्रजी यहाँलाई।
धन्यवाद।
यहाँ रोटरीमा धेरै वर्ष अगाडिदेखि लागिराख्नु भएको छ र यहाँले धेरै, मैले अघि पृष्ठभूमिमा पनि प्रकाश पारिसकेको छु कि विभिन्न ओहदाहरू सम्हालेर आउनु भएको छ र यस वर्ष यहाँले सबभन्दा गहन भूमिकै जस्तो लाग्छ मलाई, मैले बुझेअनुसार रोटरी फाउन्डेसन र यसमा विशेष भूमिका पनि हुन्छ जस्तो लाग्छ। र रोटरी फाउन्डेसनको विषयमा धेरै एक त हाम्रो श्रोताहरू पनि हुनुहुन्छ भने रोटरीनहरूले पनि नबुझ्नुभएको विषय होला र क्लबले यसलाई कसरी रोटरी फाउन्डेसनसँग आबद्ध भई कसरी काम गर्दछ भने रोटरी फाउन्डेसन कस्तो हो र कसरी यसको परिचालन हुन्छ यसको बारे अलिकति प्रकाश पारिदिनु म अनुरोध गर्छु।
हस्, धन्यवाद प्रहलादजी। अब सबभन्दा पहिला म आफ्नो रोटरीमा इन्भल्भ भएर अलिकति यहाँसँग सेयर गर्न चाहन्छु। म कोमुन्डोल क्लबको स्थापना जुन 2001 भएदेखि चार्टर मेम्बर भएर रोटरी प्रवेश गरे हो र 2004-5मा म क्लबको अध्यक्ष भएको थिएँ। त्यसपछि 2006-7मा म फेलोसिप कमिटीको चेयर। त्यो बेलामा मैले चाहिँ इन्टरनेसनल एउटा आर्टिस्ट सास्किया लारू भन्ने ल्याएर the garden of ड्रिम्समा एउटा प्रोग्राम गरेर रोटरीले फन्ड रेज गराएको थिएँ। त्यहीँबाट मेरो फाउन्डेसन या तिनीहरूको अलिकति मेरो चाहिँ भनौँ मिलेर काम गर्ने सुरु त्यहीँबाट भयो हो।
हजुर। हजुर।
अनि त्यसपछि म डिस्ट्रिक्ट 3290 हुँदाखेरि पनि लास्ट अनिरुद्ध राय चौधरीको टाइममा फर्स्ट एसिस्टेन्ट गभर्नर भएको थिएँ 2007-8। त्यसपछि डाक्टर टिकामान वैद्य अनि पिडिजी तीर्थमान साकीको टाइममा एसिस्टेन्ट गभर्नर 3 वर्ष चलाएँ।
हजुर।
म ट्रेजरर 2 वर्ष हो, तर हाम्रो पिडिजी वासुदेव वेलानजीको टाइममा उहाँको ट्रेजरको एउटा अनफर्चुनेटली एक्सपायर्ड इन बिट्विन र मैले उहाँलाई सहयोग गरे हो।
र रोटरीमा यो फाउन्डेसनमा काम गर्ने भनेको अलिकति भिन्न रहेछ। यसमा नेपालमा या इन्टरनेसनल पनि अलि सिनियर रोटेरियन डिस्ट्रिक्ट गभर्नर भइसकेकाहरू धेरैले यसमा हुनेमा मलाई हाम्रो डिस्ट्रिक्टका हालका डिस्ट्रिक्ट गभर्नर जया शाहजी तथा अब आउने गभर्नर हाम्रो सञ्जय गिरी र चिन्तामणि भट्टराई तिनैजनाले मलाई रिकमेन्ड गरेर म यो पोजिसनमा बसेको छु।
चिन्तामणि।
र मैले अलिक भिन्न भन्न खोजेको के भन्दाखेरि हरेक अरू डिस्ट्रिक्टका पोजिसन चाहिँ एक वर्षको लागि मात्र हुन्छ, जबकि यो फाउन्डेसन चेयरको चाहिँ 3 वर्ष हुन्छ।
हजुर हजुर
यसको सायद one of the reason could be नेपालमा एउटा कन्टिन्युटी, यो स्पेसली फाउन्डेसनमा कन्टिन्युटी होस् र डिस्ट्रिक्ट गभर्नरहरूलाई पनि काम गर्दाखेरि एउटा सहयोग होस् भन्ने होला। र यहाँले जुन सोध्नु भएको थियो फाउन्डेसनको बारेमा, फाउन्डेसन अलिकति भिन्न छ रोटरी फाउन्डेसन।
हजुर
यसको इतिहासमा जाने हो भने 1917मा त्यो बेला एटलान्टामा यो त्यो बेलाको चाहिँ आरआई प्रेसिडेन्ट आर्च क्लम्पले $26.50 राखेर एउटा इन्डाउमेन्ट फन्ड भनेर उहाँले सुरु गर्नुभएको र यसलाई गएर पछि 1929मा गएर मात्र यसलाई रोटरी फाउन्डेसन भन्ने नामाकरण भयो।
हजुर
र यसमा बढी एक्टिभ भएको चाहिँ रोटरीको हाम्रो फाउन्डर पल ह्यारिसको देहावसानपछि बिकेम मोर एक्टिभ।
हजुर
र फाउन्डेसनको बेसिक पर्पस, अब्जेक्टिभ जहाँसम्म मैले बुझेको छु, यो रोटरी इन्टरनेसनलका जति क्लब छन् मेम्बरहरूलाई रोटरी त एउटा सर्भिस संस्था हो।
हजुर।
त्यो यो सर्भिस भनेको हाम्रो यो मानवताले सर्भिस गर्ने संस्था भएको हुनाले त्यो सर्भिस गर्नलाई चाहिने एउटा आय स्रोतको पहिचान गर्ने र समाजमा एउटा पर्पस के भने ह्युमन बिइङ्स र ह्युमन काइन्डलाई चाहिँ सहयोग गर्ने, त्यो आधारबाट यो फाउन्डेसन चाहिँ खडा भएको। रोटरी इन्टरनेसनलले धेरै अन्य एक्टिभिटिज हेर्छ भने रोटरी फाउन्डेसनले बेसिकली एउटा फन्डको चाहिँ स्रोतको पहिचान गर्ने र त्यो फन्डबाट चाहिँ संसारभर नै विभिन्न किसिमका प्रोजेक्टहरू गरेर एउटा सोसाइटीलाई सहयोग गर्ने हिसाबबाट सुरु भयो।
यहाँ त अब पेसाले चार्टर एकाउन्टेन्ट पनि हुनुहुन्छ मलाई थाहा भएअनुसार, अब गलत छैन भने।
हो हजुर
भनेपछि अब रोटरी फाउन्डेसन जस्तो एउटा भनौँ न एउटा एक किसिमको ठुलो लागतमा नै क्यालकुलेसन हुने हाम्रो एउटा फन्ड हो।
हजुर।
भनेपछि यसलाई क्लबहरूले लिनको लागि भन्नुहोस् न, हाम्रो डिस्ट्रिक्टलाई कसरी एप्लाई गर्ने अथवा क्लबहरूले कुन मातहतमा बसेर चाहिँ यो किसिमको फन्डलाई हामीले युज गर्न सक्छौँ हाम्रो क्लबहरूले, क्लब लेभलकाहरूलाई?
यसमा पहिला चाहिँ बेसिकली के हुन्छ भने अब रोटरी फाउन्डेसनमा फन्ड त छ, त्यो फन्ड कहाँबाट आउँछ भन्दाखेरि हाम्रो जस्ता डिस्ट्रिक्टहरूले क्लबहरूले दिएर फन्ड त्यहाँ जम्मा हुन्छन्। सो रोटरी फाउन्डेसन बेसिकली हेर्ने भने एउटा फन्ड जम्मा गर्ने भने चाहिँ यहाँले सोध्नुभयो कि कसरी यसको सदुपयोग गर्ने भन्नेमा यसमा बेसिक दुई चारवटा रोटरीको इन्टरनेसनल गाइडलाइन छ र त्यसमा हाम्रो डिस्ट्रिक्ट दुई चारवटा गाइडलाइन थपिएको छ।
हजुर
रोटरी इन्टरनेसनल के भन्छ भन्दाखेरि पहिला डिस्ट्रिक्ट चाहिँ क्वालिफाई हुनु पर्यो यो फाउन्डेसनमा।
हजुर
त्यसको लागि डिस्ट्रिक्टको district governor, district governor elect र district Rotary foundation committee chair भन्दाखेरि म, हामी तिनजनाले एउटा मेमोरान्डम अन्डरस्ट्यान्डिङ हामी साइन गर्नुपर्छ।
हजुर
त्यो साइन गरेपछि डिस्ट्रिक्ट क्वालिफाई हुन्छ फाउन्डेसनसँग मिलेर काम गर्नलाई पहिलो।
हजुर
त्यसपछि डिस्ट्रिक्टले चाहिँ डिफ्रेन्ट प्रोजेक्ट्सहरू गर्न पाउँछ। त्यस्तै अर्को एउटा बेसिक माइनोरिटी क्वालिफिकेसन के राखेको छ भन्दाखेरि हरेक क्लबका एटलिस्ट एकजना सदस्यले डिस्ट्रिक्ट ग्रान्ट म्यानेजमेन्ट सेमिनार जुन हुन्छ, यो नर्मली अप्रिल मेतिर हुन्छ, त्यसमा म्यान्डेटरी भाग लिनै पर्छ र त्यसमा भाग लिन छुट्यो भने चाहिँ त्यो क्लबले त्यो एक वर्ष रोटरी वर्षमा चाहिँ कुनै पनि रोटरीको प्रोजेक्टहरू गर्नमा बन्देज लाग्ने हुन्छ।
हजुर
यो दुईवटा त रोटरी इन्टरनेसनलका कन्डिसन भए।
हजुर
त्यसमाथि हाम्रो डिस्ट्रिक्टले पनि दुईवटा थप कन्डिसन थपेको छ। एउटा के भन्दाखेरि हरेक क्लबको रोटरी फाउन्डेसन कमिटी हुन्छ, त्यो कमिटीले कुनै पनि प्रोजेक्ट गर्नलाई त्यहाँबाट पहिला एप्रुभ गर्नुपर्छ र त्यसपछि क्लबको बोर्ड अफ डिरेक्टर्सले पनि त्यो प्रोजेक्टलाई अप्रुभ गरेर डिस्ट्रिक्टमा पठाउनुपर्छ।
हजुर।
त्यसपछि प्रोजेक्ट चाहिँ गर्न सकिन्छ।
भनेपछि यो डिस्ट्रिक्टको ग्रान्ट सेमिनारमा यदि भाग लिएन भने त्यसबाट चाहिँ त्यो किसिमको फेसिलिटी डिस्ट्रिक्टले दिँदैन।
एक वर्षलाई त्यो क्लबलाई चाहिँ वञ्चितै गरिन्छ भाग लिनलाई।
भनेपछि रोटरियन साथीहरू, यहाँहरूले पनि सुनि नै राख्नु भएको छ हाम्रो डिआरएफसी जितेन्द्रजीको ऊबाट यसको लागि यहाँले आफ्नो क्लबबाट लिन खोज्नुभएका प्रोजेक्टको लागि यहाँले पनि त्यो ग्रान्ड सेमिनारमा चाहिँ भाग लिनु जरुरी जस्तो लाग्छ। यहाँलाई भनौँ न अब विभिन्न एउटा चार्टर मेम्बरको रूपमा विभिन्न निकायहरू सम्हाल्दै आइसक्नुभयो र यहाँलाई अहिलेसम्म अटुट रूपमा सेवा गर्दै आउँदाखेरि रोटरीमा पसेरै अथवा रोटरीमै आबद्ध भएर सेवा गर्ने कुनै त्यस्तो कुन तत्त्व पर्यो जसले चाहिँ यहाँलाई यो रोटरीप्रति समर्पित हुनलाई लालायित गरायो?
रोटरी भने मैले बच्चादेखि सुने शब्द हो। यसको कारण के भन्दाखेरि मेरो एउटा काका हुनुहुन्छ गोपाल राज भण्डारी, उहाँ चाहिँ यो काठमाडौँ क्लबको चार्टर मेम्बर हुनुहुन्थ्यो र बच्चैदेखि उहाँको मुखबाट सुन्दै आएको।
हजुर
र पछि जाँदाखेरि रोटरीमा अब पछि अब काम पढियो, काम गरियो होइन। र रोटरीमा छिर्ने चाहिँ कहाँबाट सुरु भन्दाखेरि एउटा मेरो साथी हुनुहुन्छ आरआर पाण्डेजी, उहाँ रोटरी क्लब पाटनको पास्ट प्रेसिडेन्ट, र उहाँले ल्याएर रोटरी मलाई चिनाइदिनु भयो। र रोटरी मैले राम्रो के देखेँ भन्दाखेरि अब सहयोग त जहाँ बसेर पनि गर्न सकिन्छ, त रोटरीको जुन मोटो छ नि सर्भिस विथ फेलोसिप, मेन त रोटरीको त्यही हो, काम गर्ने विथ फेलोसिप।
हजुर
फेलोसिप भन्दाखेरि मैले अब रोटरी जोइन नगरेको भए यहाँले भन्नु म चार्टर अकाउन्टेन्ट हो, मेरो सायद सङ्गत चाहिँ म चार्टर अकाउन्टेन्ट साथीहरू अथवा मेरा क्लाइन्टको बिचमा मेरो रहन्थ्यो होला। त रोटरीमा आएर अब भनौँ मैले यहाँसँग चिनजान भयो, मेरो लाइनभन्दा बाहिर धेरै मान्छे चिनजान हुन्छ, त्यसले गर्दाखेरि विभिन्न प्रोफेसनल मान्छेसँग मिलेर काम गर्ने एउटा आफ्नो अलग आनन्द हुन्छ। र अर्को रोटरी मैले के पाएँ भने आफैले रोटरी छिरेको न एक्चुअली किन भन्दाखेरि केही न केही सहयोग त गरौँ, सहयोग भनेको पैसा मात्र पनि हुँदैन, समय दिउँ, गाउँमा जाउँ, के काम गरौँ भन्ने आधारबाट छिर्यायो।
हजुर,
र यसमा मैले चाहिँ आजसम्म विगत 15-16 वर्षमा चाहिँ मलाई खुसी नै लागेको छ कि I made the right decision by joining the Rotary.
भनेपछि रोटरीमा सन्तुष्टि हुनुहुन्छ।
म खुसी छु, सन्तुष्टि छु।
हजुर। आदरणीय श्रोता तथा फेलो रोटरियन्स, हामीहरू कार्यक्रमको पहिलो अंश रोटरी अभियान सद्भावना र मैत्री, विशेष गरी सेवाभावले रोटरियनमा लाग्न चाहनेहरूका लागि समाजमा रोटरीको सम्बन्ध सामाजिक सद्भावनाका पुल भन्ने अभियानका साथ हामीहरूले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र रेडियो स्टेसन हो काठमाडौँ आसपासका क्षेत्रका लागि क्यापिटल एफएम 92.4 मेगाहर्ज, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ। र आज हामीसँग हुनुहुन्छ डिआरएफसी रोटरियन जितेन्द्र बहादुर राजभण्डारी। अब पालो छ छोटो विश्रामको र विश्रामपछि हामी फेरि यहाँहरूसँग जुट्नेछौँ, कतै नजानुहोला। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम हो रोटरी अभियान सद्भावना र मैत्री र यो कार्यक्रम पूर्ण रूपमा नेपाली समाजमा समर्पित छ। रोटरी क्लब महाबौद्धले समायोजन गरेको यो कार्यक्रममा हामीहरूले रोटरी तथा रोटरियनका गाथा विषयवस्तुहरूमा प्रकाश पार्दछौँ। अब हामी कार्यक्रमको निरन्तरता प्रस्तुत गर्दछौँ। पुनः स्वागत छ डिआरएफसी रोटरियन जितेन्द्र बहादुर राजभण्डारीजी।
धन्यवाद।
यहाँले यो अघि जुन डिआरएफसी मतलब रोटरी फाउन्डेसनको बारेमा भन्नुभयो, यस वर्ष रोटरी इयरको सेन्टिनियल इयर पनि छ जस्तो लाग्छ मलाई। त्यसको लागि के हाम्रो रोटरी फाउन्डेसनले केही यस्तो विशेष केही तर्जुमाहरू, केही कार्यक्रमहरू, योजनाहरू राखेको छ?
धन्यवाद। यसमा कस्तो छ अब हुन त यो 100 वर्ष ठ्याक्क शतवार्षिकी कार्यक्रम हो हाम्रो यसपालि यो रोटरी इन्टरनेसनलकै 1917मा सुरु भयो। अब यस सालबाट सुरु हुँदाखेरि रोटरी इन्टरनेसनल के गरेको छ भन्दाखेरि यो प्रोग्रामको सुरुवात चाहिँ अस्ति सोलको चाहिँ रोटरी इन्टरनेसनल कन्भेन्सनबाट सुरु भयो र एटलान्टामा गएर यो एन्ड हुन्छ। र यो एक वर्षभित्र रोटरीले सेन्टेनियल सेलिब्रेसनको लागि हरेक डिस्ट्रिक्टलाई र हरेक क्लबलाई के आह्वान गरेको छ भन्दाखेरि हरेक क्लबले एटलिस्ट महिनाको एउटा यी फाउन्डेसन रिलेटेड कार्यक्रम गरिदियोस्, त्यो सो that हाम्रो क्लबका साथीहरूलाई पनि फाउन्डेसन बारेमा थाहा होस् र आफूले गरेको काम आफ्नो समाजमा नन रोटरीलाई पनि इन्भल्भ गरेर जानकारी दिउँ। रोटरीको प्रब्लम के छ भन्दाखेरि हामीले धेरै काम गर्छौँ, हामी आफैभित्र राख्छौँ, हामी पब्लिसाइज गर्दैनौँ। त्यो नगर्दाखेरि सायद रोटरी भनेको सायद खालि भेला भएर चिया खाने ठाउँ मात्र हो कि भन्ने मान्छे कति मान्छेलाई होला। त्यसैले हामीले नन रोटरीलाई पनि यो बारेमा जानकारी दियौँ। र डिस्ट्रिक्टको हकमा चाहिँ डिस्ट्रिक्टमा के भनेको छ भन्दाखेरि एटलिस्ट अब हरेक साल वर्षको एउटा फाउन्डेसन सेमिनार हामी गर्थ्यौँ, जहाँ हामी रोटरी फाउन्डेसन बारे सबै हाम्रा मेम्बरलाई जानकारी दिन्थ्यौँ डिस्ट्रिक्ट लेभलमा। र यसपालि चाहिँ हामीले दुईवटा डिस्ट्रिक्ट लेभलमा सेमिनार गर्ने हाम्रो यता कार्यक्रम बनाएका छौँ र 7वटा हाम्रो रिजनमा पनि गएर अब पोखरा, विराटनगर सबैतिर गएर चाहिँ एटलिस्ट एक एकवटा यी ठाउँहरूमा फाउन्डेसन सम्बन्धी एउटा सानो हामीले सेमिनार गर्ने, जानकारी आदान प्रदान गर्ने। र यही क्रममा यहाँलाई म एउटा के जानकारी दिन चाहन्छु भने हाम्रो रोटरी फाउन्डेसन सुरु भयो तपाईँको चाहिँ $26.50बाट र अहिले आएर 2015को अन्त्यसम्ममा जब आरआई प्रेसिडेन्ट 15-16का केआर रविन्द्र नेपाल आउनुभएको थियो र उहाँले के भन्नुभएको थियो भन्दाखेरि 1970देखि आजसम्ममा डिसेम्बर 2015सम्ममा हाम्रो रोटरीले झन्झन्डै $3 अरब बराबरको संसारभर चाहिँ प्रोजेक्ट अनुदान प्रोजेक्ट गरेको छ।
हजुर।
र संसारमा थुप्रो सर्भिस अर्गनाइजेसन छन् हामी जस्तै, तर इन्टरनेसनली रिकगनाइज हामी सबभन्दा माथि, highest, biggest in terms of projects र फन्डको हिसाबमा पनि 984 मिलियन बराबरको फन्ड धन रोटरी फाउन्डेसनसँग छ। र इन्टरनेसनल अकाउन्टिङ बडीहरूले पनि one of the most transparent संस्था भनेर रोटरीलाई चिनाएको छ।
संस्था।
त्यसैले रोटरीमा यस किसिमले आबद्ध हुनु पाउनु नि एउटा हाम्रो लागि म भन्छु ठुलो एउटा अहोभाग्य पनि हो र यसमा बसेर काम गर्ने, सिक्ने। अब तपाईँले मलाई भन्नुभएको छ म चार्टर एकाउन्टेन्ट हो भन्दा चार्टर एकाउन्टेन्ट भन्दाखेरि हामी ट्रान्सपेरेन्सी, इथिक्समा पनि धेरै विश्वास गर्छौँ र रोटरीले पनि त्यही कुरा सिकाउँछ, केमा भन्दाखेरि स्टुवर्डसिप गर्दा त्यो सिकाउँछ।
यहाँसँग रोटरी फाउन्डेसनको विषयमा धेरै कुराहरू हामी गर्ने सोचमा त थियौँ, तर हामीसँग समय त्यति नहुन सक्छ, हामी फेरि पनि गर्न सक्छौँ। म यहाँलाई एउटा आफ्नो रोटरी क्लब कोपुन्डोलको बारेमा र यहाँले कसरी परिचालन, जस्तो यहाँको क्लबबाट डिस्ट्रिक्टमा गर्ने लिडिङ गर्नेहरू लिडर्सहरू पनि धेरैजना हुनुहुन्छ भने आफ्नो होम क्लबले कसरी र कुन किसिमले सर्भिसहरू प्रोजेक्टहरू गरिरहेछ र समाजको लागि समाजले बुझ्ने किसिमले समाजसँग आबद्ध हुने किसिमले कस्तो किसिमले कार्यहरू गरिरहेछ, यसमा अलिकति प्रकाश पारिदिन अनुरोध गर्छु।
हस्, धन्यवाद। अब मेरो क्लब कोपुन्डोलले चाहिँ यो क्लब सुरु भएदेखि नै 2001मा सुरु भयो र 2001देखि नै हामीले झन्झन्डै 13-14 वर्ष एउटा प्रोजेक्ट कन्टिन्युसली गऱ्यौँ। त्यो कुन प्रोजेक्ट भन्दाखेरि यो डिसेबल न्यू लाइफ सेन्टर, अपाङ्ग नवजीवन केन्द्र भन्ने संस्थामा त्यहाँका अपाहिज बालबालिकालाई एउटा अमेरिकन क्लबसँग मिलेर उनीहरूलाई चाहिँ अपरेसन गर्ने अनि उनीहरूको एडुकेसन र उनीहरूको चाहिँ एमिनिटिजहरूलाई हामीले चाहिँ सहयोग गऱ्यौँ।
हजुर
झन् झन् 2014सम्म हामीले गऱ्यौँ। त्यसमा यी बाहेक हाम्रो क्लबले हेल्थ क्याम्पहरू धेरै थुप्रै गऱ्यौँ, त्यो प्रल्याप्सहरू गऱ्यौँ जो नेपालमा अलिक प्रब्लम भयो, प्रल्याप्स गाउँतिर बढी हुने आइमाईहरूको प्रब्लम, त्यो आङ झर्ने भन्नेमा धेरै काम गऱ्यौँ र वर्षको दुईवटा हामीले चाहिँ हेल्थ क्याम्प गऱ्यौँ।
हजुर हजुर,
र अहिले गोर्खातिर हामीले स्कुलहरूलाई यो भुइँचालोपछि स्कुलहरू त्यो रिपेयर मेन्टेनेन्समा हामीले चाहिँ इन्भेस्ट गरिरहेछौँ। र अहिले भर्खर एउटा ग्लोबल ग्रान्ट हाम्रो अप्रुभ भएको छ। यो चाहिँ कुन भन्दाखेरि गर्ल चाइल्ड एडुकेसनमा लाई उनीहरूलाई टेवा दिनलाई टोइलेटहरू बनाउने, त्यसमा हामी लागेका छौँ। र यहाँले भनौँ हाम्रो क्लबबाट झन् झनै अहिले 16 वर्ष भयो, 16जना प्रेसिडेन्टमा 3-4 जना त नेपालमा हुनुहुन्न, 10-12 जना मध्येमा झन् झनै 8 जना डिस्ट्रिक्टमा कुनै न कुनै किसिमबाट हामी आबद्ध भएर काम गरिरहेछौँ।
धेरै राम्रो। हजुर, पब्लिक। हजुर हजुर, रोटरी क्लब कोपुन्डोलको डिस्ट्रिक्ट 3292को लागि ठुलो योगदान छ। त्यस्तै गरी अब हुन त अघि यहाँले जुन दिनुभएको सन्देश पनि यो समाजको लागि छ। यो खास गरी यो हाम्रो रोटरी अभियान सद्भावना र मैत्री, खास हाम्रो नेपाली समाजमा रोटरीको बारेमा त्यति जानकारी नभएको कारणले उहाँहरूलाई समेत जानकारी गराए उहाँहरूलाई रोटरीमा कसरी आबद्ध गराउन सकिन्छ भन्ने हाम्रो सोच अनुसार यो कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। त्यसकारण समाजका लागि रोटरीप्रति आबद्ध हुनका लागि उहाँहरूले बुझ्ने सरल भाषामा रोटरीको बारेमा अलिकति प्रकाश पारिदिन अझ अनुरोध गर्छु।
हस्, धन्यवाद। अब रोटरीमा आएर काम गर्न एउटा के सजिलो हुने भन्दाखेरि एउटा सेटअप हुन्छ, अर्गनाइजेसन छ र मानिसहरूको जुन मनमा छ कि रोटरी is expensive, यो धनीहरूको क्लब भने त्यो पक्कै होइन। रोटरीले के चाहन्छ भन्दाखेरि तपाईँसँग धन छ, धन दिनुहोस्, मन छ, मन दिनुहोस्, समय छ, समय दिनुहोस्। अब यहाँ धन दिने मान्छे पनि हाम्रो रोटरीमा छन्, मन दिने मान्छे पनि रोटरीमा छन्, तन दिने मान्छे रोटरीमा छन्। अनि तिनजनाको सम्मिश्रणले गर्दाखेरि नेपालमा आजसम्म रोटरीले जति काम गर्दै आएको छ, लास्ट विगत 50 वर्षदेखि रोटरी सुरु भएको हो, तर एक्चुली हाम्रो रोटरी एक्टिभ भएको 1990sदेखि हो र 2008देखि हाम्रो चाहिँ यो भयो।
हजुर
र यसमा आज रोटरी फाउन्डेसन कमिटी डिस्ट्रिक्टको चेयरको नाताबाट म एउटा के भन्न चाहन्छु भने नेपालबाट गत साल झन्डै झन्डै 11 लाखभन्दा बढी अमेरिकी डलर बराबर यहाँबाट चाहिँ रोटरी फाउन्डेसनमा हाम्रो कन्ट्रिब्युसन गएको छ, 12 लाखतिर गएको छ।
पुग्न पुग 12 लाख जति गएको छ।
र रोटरी फाउन्डेसन गरेका कामहरूबारे अलिअलि भन्ने हो भने पहिला जोरपाटीको अर्थोपेडिक हस्पिटलदेखि लिएर अहिले ब्लड ब्याङ्क बन्दैछ, बुटोलको यो heart hospital is a biggest example अहिले नयाँ छ।
हजुर,
र भने यो सालमा पनि यहाँलाई म एउटा के सेयर गर्न चाहन्छु भन्दाखेरि हालका डिस्ट्रिक्ट गभर्नर
जया शाह।
जया शाहजीले राज क्लब सोसाइटी मेम्बर हुने भनेर उहाँले अस्ति घोषणा गर्नुभएको छ। त्यो भनेको झन्झन्डै 2.5 लाख डलर जति जान्छ र उहाँ नेपालको दोस्रो व्यक्ति हुनुहुन्छ। पहिलो व्यक्ति डाक्टर रूपज्योतिले गत साल गर्नुभयो।
हो।
र यहाँले एउटा अर्को पनि अब रोटरीमा रिकगनाइज कसरी हुन्छ त्यसै तरिका पनि छन्। रोटरीमा पैसा दिने भने धेरै दिनुपर्ने पनि होइन, तपाईँले किसिम किसिमबाट दिन सक्नुहुन्छ। $10 वर्षको दिनुहोस्, $20 दिनुहोस्, $100 दिनुहोस्, $1000, हरेकको आफ्नो आफ्नो किसिमको रेकग्निसन हुन्छन्। अब हरेक क्लबले सबै मेम्बरले चाहिँ अब यसपालि सेन्टेनियल इयर भएकोले रोटरीले के रिक्वेस्ट गरेको छ भने एटलिस्ट सकिन्छ भने प्रति मेम्बरले $26.50 बराबर पैसा राखिदिउँ। यसमध्येमा दुई तिनवटा क्लबले चाहिँ पैसा दिनै सकेको छ र मैले चाहिँ नाउँ पनि भन्न चाहन्छु, एउटा रोटरी क्लब अफ बुटवलले यहाँको चाहिँ त्यही जुन 1 जुलाईमा नै त्यहाँ चेक दिएको थियो भने रोटरी क्लब अफ ई क्लब काठमाडौँले पनि पैसा दिइसकेको छ।
ओहो,
अरू 18-19 जना नेपालको रोटरी मेम्बरले चाहिँ मेजर डोनर हुनलाई चाहिँ कमिट गरेका छन्। त्यसरी रोटरीमा आएर बाहिरका व्यक्तिले आएर काम गर्नलाई म एउटा के भन्न चाहन्छु भने उहाँहरूले रोटरी भनेको कुनै त्यो महँगो संस्था होइन, तर यहाँ आएर काम गर्नलाई एउटा तपाईँले फ्लोर चाहिँ पाउनुहुन्छ, डिफ्रेन्टको साथी पाउनुहुन्छ।
भनेपछि यो ट्रान्सपरेन्सी र मैत्री भावका साथ अगाडि बढ्ने संस्था हो।
हजुर हजुर छ,
यसमा टोटली ट्रान्सपरेन्सी हुन्छ, निस्वार्थ भावले सेवा गर्न चाहनुहुन्छ भने यहाँले रोटरी नै हुनुपर्छ भन्ने छैन। फाउन्डेसनको लागि यहाँहरूले जसले पनि कन्ट्रिब्युट गर्न सक्नुहुन्छ।
त्यसै दिन पनि सक्नुहुन्छ र रोटरीभित्र आएर सेवा गर्न पनि यहाँलाई म स्वागतै गर्न चाहन्छु। तर रोटरी बाहिर रोटरीबाट पाउन सक्ने सुविधाहरू अब त्यसमा ग्लोबल ग्रान्ट हामी भन्छौँ, डिस्ट्रिक्ट ग्रान्ट भन्छौँ, त्यो चलाउनु पऱ्यो र आफ्नो सक्दो आर्थिक सहयोग पनि रोटरी फाउन्डेसन मार्फत गर्नलाई म सबै साथीहरूलाई अनुरोध चाहिँ गर्दछु।
आदरणीय श्रोता तथा फेलो रोटरियन्स, हामीले विभिन्न चरणमा विभिन्न डिस्ट्रिक्टका लिडर्सहरूलाई बोलाई, अतिथिहरूलाई बोलाई यहाँहरूलाई रोटरी र रोटरियनका बारेमा जानकारी गराउने उद्देश्यका साथ सञ्चालित कार्यक्रममा आज हामीले बेग्लै पृष्ठभूमिका विषयमा, रोटरी फाउन्डेसनको विषयमा जानकारी गरायौँ र उहाँ हुनुहुन्थ्यो हाम्रा डिआरएफसी चेयर यस वर्षका रोटरियन जितेन्द्र बहादुर राजभण्डारी। यहाँले आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई आज आएर श्रोता तथा फेलो रोटरियन्सहरूका लागि रोटरी फाउन्डेसनको विषयमा जानकारी गराइदिनु भयो र पछिका दिनमा फेरि पनि हामी यहाँलाई यहाँको सहयोगको अपेक्षा गर्दै यहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद प्रहलादजी। अब यति यहाँ आएर यति मैले जुन कुरा यहाँसँग सेयर गरेँ, मलाई लाग्छ यसले हाम्रो साथीहरूलाई, रोटरी नन सबै साथीलाई अलिकति सहयोग पुऱ्याउने आशा गर्दछु। र मलाई यहाँ बोलाएर मलाई यति समय यहाँले दिनुभयो र यो आफ्नो विचार, आफूले बुझेको कुरा रोटरी बारेमा सेयर गर्न मौका दिनुभएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, अन्त्यमा आदरणीय श्रोता तथा फेलो रोटरियन्स, यहाँलाई यो कार्यक्रम कस्तो लाग्छ? यहाँले आफ्नो प्रतिक्रियाहरू हामीलाई www.rcmahabauddha.org र महाबौद्धको फेसबुक मार्फत पनि हामीलाई प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसै गरी डिस्ट्रिक्ट 3292 का गतिविधि तथा तपाईँहरूको क्लबको गतिविधिहरू पनि हामीलाई उपलब्ध गराई कार्यक्रम सञ्चालनमा सहयोगको अपिल गर्दछौँ। यो विविध विषयवस्तुहरूको बारेमा कुरा गर्दा गर्दै हामीसँग समयले बिदा मागिसकेकाले अर्को हप्ता बुधबार रातको ठिक यसै बेला 8:30 बजीदेखि 9:30, सरी 8:30 बजेदेखि 9 बजीसम्म नभुल्नुहोला। अर्को हप्ता बुधबार यसै समयमा रोटरी तथा रोटरीको नयाँ नयाँ गाथा विषयवस्तुहरूका साथ भेट्ने बाचा गर्दै प्राविधिक साथी तथा मलाई आशिष गर्नुहुने रोटरियन वत्स शाक्यलाई धन्यवाद दिँदै आजको लागि कार्यक्रम प्रस्तोता म रोटरियन प्रहलाद विष्ट यहाँहरूबाट बिदा हुन चाहन्छु। शुभरात्रि, जय रोटरी।